मानिसको चाहना अनेक हुन्छ भने झैँ 2 वर्षअघि मैले पनि सुरुमा नर्सरीदेखि ड्रागन फ्रुटका दुईवटा बिरुवा 600मा किनेर ल्याएको थिएँ। त्यही दुईवटा बिरुवादेखि आज सयौँ बिरुवा आफ्नै घरमा उत्पादन हुँदै आएको छ।
भाइ।
बिरुवा रोपेर मात्रै हुँदैन, समय समयमा मल र पानीको सन्तुलन मिलाएर काटछाँट पनि गरिराख्नुपर्छ, जसले गर्दा बिरुवालाई हुर्कन सहज हुन्छ। मेरो व्यावसायिक खेती नभए पनि परिवारको लागि प्रशस्त खान पुगेको छ। यो बिरुवामा पहिलो पटक फल्यो, त्यो पनि ढिलो, सायद घाम कम पर्ने स्थान भएर हुन सक्छ।
नजिक आएर।
खाएर देखाउने हो।
चक्कु खै, चक्कु त छैन, खान नि पऱ्यो नि।
ओ सानो हो खानु।
वाउ। कति मिठो हो।
ए भएका सबै नखाने यार, सानो काट्नु त।
झ्याउटी परेको त यार, कुनै कुनै त के हो, गिलो गिलो त रहेछ।
तर कलर पनि फरक हुने है, कलर पनि फरक हुने। त्यसको हेर्न बाहिरी कलर कस्तो छ, अरू कति उतो कति रातो छ।
त्यही हो कि।
लिइदिउँ त।
आमामा कत्रो हो यार, झ्याउटी पऱ्यो यार यिनीहरू त यार यस्तो।
ठुलोलाई ठुलो हुने, सानोलाई सानो।
यो त सानो सानो भएछ, पानी धेरै परेर हो यो यस्तो भएको। त्यही पनि यहाँ त छारी परेर हो कि घाम पर्ने ठाउँमा हुनुपर्ने रहेछ यो।
हो।
यो घरको छारीले यहाँ हुँदै भएन।
यो त राम्रो हो।
ओहो
यो त राम्रो हो नि।
घरको अर्ग्यानिक ड्रागन फ्रुट है साथीहरू, ल लगायो भने चाहिँ यस्तो राम्रो फल्दो रहेछ। आमामामा, हेत, यो त के हो यस्तो, सानोमा पनि यस्तो नै हुँदो रहेछ, सानो पानी धेरै भएर पानी धेरै पनि नहुनु हुँदो रहेछ यस्तो। खै यता छ। ओ यहाँ कोही फुल फुल्दैछ बल्लै, कोही पाकिसकेछ। त्यही नि असिनाले गर्दाखेरि झन् धेरै क्षति भयो, नत्र झन् धेरै फल्दो रहेछ अहिले। असिनाले सब हानेर।
खासै मेहनत र समय दिनु नपर्ने भएकाले पानी नजम्ने तर प्रशस्त सूर्यको किरण पर्ने खुल्ला ठाउँमा यसको खेती गर्न सके नेपाली व्यावसायिक कृषि जगतमा नयाँ आयाम थपिने थियो।
लो फाइनली ड्रागन फ्रुट पनि टिपेर सक्यो।
छिटो
इस एक बाटा भइसक्यो त एक। ओहो,
अङ्गुर नि खिच्नु मात्रै क्या, अङ्गुर नि खिच्नु।
अङ्गुर फले भित्र एउटा। यो बोट चाहिँ मैले सबैभन्दा पहिला ल्याएर रोपेको, छतमा रोपेको छु। यो चाहिँ तल अघि नैको त तल हो, तल भुइँमा छ, यो चाहिँ छतमा रोपेको छु। सबैभन्दा पहिला ल्याएर रोपेको बिरुवा यो। असिनाले गर्दाखेरि बिरुवामा धेरै क्षति पुगेको छ, त्यही पनि अलिअलि चाहिँ यसमा पनि फलेको छ। सुरुमा त फलिसकेको थियो, 2-3 लट त फलिसकेको छ। अहिले पनि कुनै कुनै त फलिरह, तर त्यस्तो धेरै फलिरहेको छैन यसमा। छतमा भए पनि रोप्यो भने चाहिँ राम्रो हुँदो रहेछ। मैले पहिलो पटक रोपेको बिरुवा हो यो ड्रागन फ्रुटको। फलेर 2-3 लट त खाइसक्यौँ। यो चाहिँ अब अर्को लट हो, अस्ति पनि टिपेर खाइसक्यौँ, फेरि अर्को फलेर पाक्न लागिसकेको छ। असिनाले गर्दाखेरि अलि बोटमा क्षति पुगेको छ, तैपनि राम्रै छ। यतापट्टि फेरि अर्को बोट पनि छ, त्यो एउटा भयो। यता अर्को पनि बोट छ, यसमा पनि फलिरहेको छ। यसरी टायर हालेर काठ हालिदिएको छु। झार छ, गोड्न बाँकी नै छ, यसो फुर्सद मिलाएर गोड्नु पर्ला। यसमा पनि ल पाक्न पाक्न थालेछ, कोही कोही बल्ल फुल फुल्दैछ यसरी।